कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अहिले नेकपा(एमाले) दशौं राष्ट्रिय महाधिवेशनको तयारीमा जुटेको छ। यसअघि प्रथम विधान महाधिवेशन यहाँले सम्पन्न गरिसक्नु भएको छ। कात्तिक ६ गते वडा अधिवेशन देशैभरमा एकैसाथ गर्दै हुनुहुन्छ। यो कात्तिक ६ गते जुन वडा अधिवेशन हुँदैछ नि, यो विषयमा भनिदिनु न सुरुमा।
हामीले पार्टीको चाहिँ 2075 साल जेठ 3 गते हामीले नेकपा(एमाले) र माओवादी केन्द्रको एकीकरण पश्चात
हजुर हजुर
एकीकरण भएपछि पार्टी बलियो हुन्छ, यो सामान्य सिद्धान्त हो, सामान्य सिद्धान्त। तर हामीले त्यो एकीकरण पश्चात एमाले तर्फका सबै कमिटीहरू भङ्ग गऱ्यौँ, तर अर्को कमिटी निर्माण गर्न सकेनौँ, एकीकरणका कमिटीहरू बनाउन सकेनौँ। हामी करिब 3 वर्षभन्दा बढी समय चाहिँ त्यतिकै बित्यो, हामी चाहिँ सङ्गठन बिना नै पार्टी चल्यो। र त्यो स्थितिमा अहिले हामी चाहिँ पार्टीका स्थानीय कमिटीहरूदेखि लिएर माथि राष्ट्रिय महाधिवेशन गरेर पार्टीलाई सबभन्दा पहिला कमिटीगत प्रणालीमा व्यवस्थित गर्न चाहन्छौँ। सदस्यहरूको चाहिँ अपडेट केन्द्रमा गरिराखेको छ। नयाँ सदस्यहरूलाई सदस्यता नम्बर दिन्छौँ, पुराना सदस्यहरूको चाहिँ उनीहरूको नवीकरण स्वीकृत हुन्छ र त्यो अपडेट र स्वीकृत भइसकेपछि हामीले सबै सदस्यता तल पठाउँछौँ र त्यही सदस्यता प्रणालीभित्र बसेर वडाहरूले अधिवेशन गर्छन् र त्यो अधिवेशनलाई चाहिँ हामीले पार्टी अध्यक्षबाटै उद्घाटन गर्ने कार्यक्रम तय भएको छ।
हजुर हजुर
र हामीले पार्टी केन्द्रीय कार्यालयमा बसेर भर्चुअल माध्यमद्वारा पार्टी अध्यक्षबाट उद्घाटन हुन्छ, उद्घाटन मन्तव्य हुन्छ।
हजुर
करिब अब 6700 अब 45वटा वडालाई त हामी जोड्न सक्दैनौँ होला, तर हामीले कमसेकम 500 भन्दा बढी वडाहरूलाई जहाँ नेट सुविधा छ उहाँहरूसँग भर्चुअल माध्यमबाट जोडेर एउटा उद्घाटन गरेर अध्यक्षको सम्बोधन हुन्छ र अध्यक्षको सम्बोधनलाई मिडियाबाट र हाम्रा आफ्ना चाहिँ च्यानलबाट पनि हामी लाइभ गर्छौँ र त्यसरी हामीले चाहिँ कार्यक्रमको उद्घाटन हुन्छ र एकै दिन सबै वडाहरूको वडा अधिवेशन सम्पन्न गर्छौँ।
हजुर हजुर जस्तो यो पटक एमाले नै पहिलोचोटि भनौँ न विधान महाधिवेशन र नेतृत्व चयनको महाधिवेशन छुट्टा छुट्टै गर्नुभयो। यसको चाहिँ यो तात्विक फरक, यसको फाइदा अथवा यसले कसको समीक्षा यहाँले पार्टीमा कसरी गर्नु भएको छ, यो अरूले पनि सिक्नुपर्छ भनेर यहाँले भन्नुभएको थियो, यसलाई कसरी समीक्षा गर्नु?
हो, यसको फरक हुँदो रहेछ, किनभने हामीले पहिला पहिला पनि यस्ता महाधिवेशनहरू गऱ्यौँ र पार्टीका दस्तावेज विधान भनेको नीति महाधिवेशन हो र त्यो नीति तय गर्ने, छलफल गर्ने र नेतृत्व चुन्ने महाधिवेशन, मतलब दुईटै काम एकैचोटि गर्दाखेरि पहिलो कुरा त प्रतिनिधिहरूको ध्यान नेतृत्व चयनमा मात्र जाने, नीतिमा खासै छलफल नहुने र नीतिको बारेमा यत्रो राष्ट्रिय राजनीतिमा राष्ट्रलाई लिड गर्ने पार्टीले के नीति बोक्छ, उसले आगामी दिनका आगामी 5 वर्षको नीति के हुन्छ, मुलुकलाई कसरी गाइड गर्छ भन्ने कुराको बारेमा चाहिँ छलफल नगर्ने, नेता चाहिँ को हुन्छ भनेर बढी छलफल गर्ने र त्यस्तो स्थिति नबनोस् भनेरै हामीले नीति महाधिवेशन र नेतृत्व चुन्ने महाधिवेशन अलग गर्नुपर्छ भन्ने मान्यता हामीले धेरै अगाडिदेखि बोकेका थियौँ र नौ राष्ट्रिय महाधिवेशनमा त्यो कुरालाई विधानमै व्यवस्था गऱ्यौँ र नौ राष्ट्रिय महाधिवेशनमा गरेको वैधानिक व्यवस्थालाई यसपटकबाट लागू गऱ्यौँ र हामीले असोजको 15, 16, 17 गते विधान महाधिवेशन भव्यतापूर्वक सम्पन्न गऱ्यौँ र त्यो महाधिवेशनले जति यसको बाहिरी भव्यता रह्यो त्यत्तिकै भित्र पनि यसको खँदिलो यसले चाहिँ आफ्नो दृष्टिकोण तय गर्ने, आफ्नो विधान तय गर्ने, राजनीतिक दृष्टिकोणहरूलाई चाहिँ अझ परिष्कृत गर्ने काममा चाहिँ यो सफल भएको छ र त्यही दृष्टिकोणको आधारमा हामी आगामी 5 वर्ष गाइडेड हुन्छौँ र यही विधानमा टेकेर अब स्थानीय कमिटीहरू सबै अपडेट हुन्छ र मङ्सिरमा हुने राष्ट्रिय महाधिवेशन पनि यही विधानमा हामी आधारित भएर गर्छौँ।
हजुर
त्यसो हुँदाखेरि यसले चाहिँ नीतिगत रूपमा गरिने छलफललाई पनि थप यसले समय पाउँदो रहेछ र नेतृत्व महाधिवेशन नेतृत्वको बारेमा मात्रै छलफल हुन्छ र अब हामी मङ्सिरमा जुन राष्ट्रिय महाधिवेशन गर्छौँ नेतृत्वको बारेमा छलफल गर्छौँ र नेतृत्व चुन्छौँ र यसो गर्दाखेरि एक खालको कार्यकर्ताहरूसँग नेतृत्वको सामिप्यता पनि रहिरहने स्थिति बन्दो रहेछ। बेला बेलामा कार्यकर्ता मेची महाकालीका सबै कार्यकर्ताहरू एक ठाउँमा प्रतिनिधिको रूपमा एक ठाउँमा भेटघाट हुने अवसर पनि बन्दो रहेछ र यसले राष्ट्रिय राजनीतिमा देशभरिका कार्यकर्ताहरूको एक ठाउँमा जमघट भएर गरिने छलफल भने चाहिँ यसले साँच्चै एउटा सिँगै राष्ट्रको बारेमा के नीति तय गर्दाखेरि, के गरेर अगाडि बढ्दाखेरि चाहिँ मुलुक अगाडि जान सक्छ भन्ने कुराको बारेमा चाहिँ देशैभरिका कार्यकर्ताहरूले दृष्टिकोण बनाएर छलफल गर्ने चाहिँ वातावरण तयार हुँदो रहेछ।
हजुर
त्यसो भएको कारणले अन्य राजनीतिक दलले पनि वास्तवमा यसो गर्दाखेरि, किनभने राजनीतिक दल किन गठन हुन्छ भन्दा मुलुक सञ्चालन गर्नलाई हो, राष्ट्र र जनताको लागि केही गर्नको लागि नै हो। भलै कोही कुनै दलमा नेतृत्वले केही बदमासी गर्दाखेरि केही अप्ठ्याराहरू भयो होलान्, राष्ट्रले दुःख पनि पाएको छ, तर पनि कुनै पनि दल किन गठन हुन्छ भन्दाखेरि राष्ट्र र जनताको लागि भनेरै दल गठन हुन्छन्। र कति सक्छ सक्दैन, कुनै दल अब हाइलाइट होलान्, अगाडि आउलान्, कुनै दल पछाडि पर्लान्, कुनै दल त्यतिकै दर्ता हुनसाथ खारेज पनि होला, तर पनि उद्देश्य चाहिँ राष्ट्र र जनताको लागि नै भनेर दर्ता भएको हुन्छ। त्यसो भएको हुनाले त्यो दलले मूलत नीतिको बारेमा अलग्गै एउटा टाइम लिएर छलफल गर्ने वातावरण बन्यो भने राम्रो हुने रहेछ भन्ने कुरा चाहिँ हाम्रो अनुभवले बताउँछ।
अब यो दशौं महाधिवेशनमा यो नेतृत्व चयनको विषयमा चाहिँ फेरि पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूले इच्छा व्यक्त गर्नुभएको जस्तो पनि देखिन्छ। अब नेतृत्व चयनमा चाहिँ यहाँले कस्तो तयारी गरिरहनु भएको छ? अब छनौट होला अथवा हुन त यहाँको मापदण्ड पनि थियो 70 वर्ष उमेर हददेखि लिएर एकैजना पदाधिकारीमा दुईपटक दोहोऱ्याउन नपाउने। नेतृत्व चयनमा चाहिँ यहाँहरूले कतिको गम्भीरतापूर्वक पार्टीमा छलफल गरिरहनु भएको छ, तयारी गरिरहनु भएको छ, त्यो विषयमा भनिदिनु न।
अब यसमा चाहिँ यस्तो छ, जस्तो तपाईँले भन्नुभयो पार्टी अध्यक्ष केपी ओलीले पुनः इच्छा जाहेर गरिराख्नु भएको छ भन्ने जस्तो हिसाबले त्यो उहाँको इच्छा मात्र होइन, यो सिङ्गो राष्ट्रको सिङ्गो एमाले पङ्क्तिको इच्छा हो यो, होइन। यो चाहिँ एमाले पङ्क्तिले यही चाहन्छ कि केपी ओलीकै नेतृत्वमा पार्टी अगाडि बढ्छ र केपी ओलीकै नेतृत्वमा आगामी निर्वाचन पनि हामी लड्छौँ। त्यसो भएको हुनाले यसमा अब कुनै दुविधा छैन। त उहाँको इच्छा भन्ने भन्दा सिङ्गो पार्टीको इच्छा हो, सिङ्गो जनताको इच्छा हो, यो मुलुकको इच्छा हो। त्यसो भएको हुनाले हामीले त्यो कुरालाई महाधिवेशनबाट एउटा फर्मलाइज गर्ने कुरा हो र त्यो चाहिँ हामीले महाधिवेशन त वैधानिक हिसाबले, संवैधानिक हिसाबले महाधिवेशन 5 वर्षमा त गर्नै पर्छ होइन, त्यसलाई फर्मलाइज गर्छौँ।
हजुर।
र उहाँ मातहत अरू जति पदाधिकारीहरू हुन्छन्, हामीले 5 जना उपाध्यक्ष हुन्छन्, 1 जना वरिष्ठसहित महासचिव, उपमहासचिव, सचिव 7 जना हुन्छन् र यो सबै पदाधिकारीहरूको चाहिँ र त्यो सहित गरेर 225 जना केन्द्रीय कमिटी चाहिँ हामी महाधिवेशन हलबाटै चुन्ने भएको हुनाले यो चाहिँ हामीले यो मङ्सिरमा हुने राष्ट्रिय महाधिवेशनबाट चाहिँ पार्टीको नेतृत्व आगामी 5 वर्ष यो मुलुकलाई लिड गर्ने नीतिको बारेमा हामीले छलफल गरिसक्यौँ, पास गरिसक्यौँ, तर नेतृत्वको बारेमा चाहिँ यो मङ्सिरमा हुने महाधिवेशनमा छलफल हुन्छ।
हजुर। गरिसक्नु। जस्तो पहिलो पुस्ता सर योगदान दिनुभएको दोस्रो पुस्ताका नेताहरूले असन्तुष्टि जनाउनु हुने हो कि, जस्तो फेरि पनि अध्यक्षज्यू दोहोरिनु हुँदाखेरि यसमा पार्टीमा सहमति जुट्छ अथवा के हुन्छ, निर्वाचन त्यो के
होइन, अब हामी त के देख्छौँ भने अध्यक्षको हकमा सर्वसम्मतै हुन्छ भन्ने देख्छौँ होइन, त्यस्तो कुनै अर्को कसैले त्यहाँ दाबी गर्नु होला जस्तो लाग्दैन।
हजुर।
तर पनि अब दाबी गर्ने राइट त छ मान्छेलाई, हामीले त्यो बाटो वञ्चित पनि गर्दैनौँ। तर हामी सिङ्गो पार्टी पङ्क्ति के देख्छौँ भने अब केपी ओलीकै अगुवाईमा नेतृत्वमा हामी अगाडि बढ्छौँ, यो कुरा हामी सिङ्गो पार्टी पङ्क्तिले यही विश्वास गर्छ अहिले। र अब अरू नेतृत्वको हकमा पनि सम्भव भएसम्म हामी सर्वसम्मत प्रक्रिया अपनाउँछौँ, सम्भव भएन भने हामीले लोकतान्त्रिक विधिलाई स्वीकार गरेका छौँ।
हजुर। हजुर।
पार्टी जनताको बहुदलीय जनाधार भनेको चाहिँ आन्तरिक पार्टी जीवनको पनि लोकतान्त्रिकरण हो र लोकतन्त्रको सबभन्दा उच्चतम नमुना भनेको सर्वसहमति हो। अब सर्वसम्मति भएन भने निर्वाचन हो। त्यसैले यो प्रक्रिया चाहिँ अपनाउनलाई एमालेलाई कुनै अप्ठ्यारो पर्दैन, किनभने हामीले विगतदेखि नै यो विधिलाई स्वीकार गर्दै आइसकेका हौँ।
जस्तो पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू पूर्व प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ यस अघि सरकार, जस्तो उहाँको सरकारमा दुईचोटि प्रतिनिधि सभा विघटन भयो, तथापि आफ्नै दलबाट बाधा अवरोध आएका कारण यस्ता समस्याहरू उत्पन्न भयो भनेर यहाँहरूले त्यो भनिराख्नु भएको छ, स्पष्टीकरण पनि त्यो मतलब त्यो कुराहरू यहाँले गरिराख्नु भएको छ। अब यो विशेष गरी चाहिँ प्रतिनिधि सभा विघटनले चाहिँ जनतामा अलोकप्रियता छायो भनेर भनिराख्नु भएको छ धेरै दलहरूले, होइन? अबको चुनावमा तर अध्यक्षज्यूले र यहाँहरूले फेरि पनि बहुमत ल्याउने एउटा चाहिँ दाबी पनि गरिरहनु भएको छ, यो सम्भव हुन्छ के छ?
अब यस्तो कुरा हो कि हरेक 5 वर्षमा किन निर्वाचन गर्छौँ भन्दाखेरि त्यो चाहिँ त्यो पार्टीको लोकप्रियता अलोकप्रियता के हो, यो लोकतान्त्रिक विधिकै त्यो हो। कुनै देशमा 4 वर्षको हुन्छ होइन, कुनै देशमा 5 वर्ष, कुनै 6 वर्षको पनि छ होइन, तर हामी 5 वर्षलाई हामीले मानेका छौँ।
र त्यसो हुँदा 5 वर्षभित्र त्यो पार्टीकोले गरेका राम्रा नराम्रा सबै कुराको जनताले समीक्षा गर्छन् र सार्वभौम सत्ता नेपाली जनतामा छन्। जनताको मत चाहिँ त्यो अमूल्य मत भनेको चाहिँ त्यो चाहिँ यति पावरफुल हुन्छ, त्यसले कसैलाई पावरमा पुर्याइदिन सक्छ, सत्तामा पुर्याइदिन सक्छ, कसैलाई सत्ताबाट बाहिर पठाइदिन सक्छ। र हामी त्यो कसीमा जाँचिन तयार छौँ। हामी चाहिँ हामीले गरेका 5 वर्ष गरेका क्रियाकलापहरूको राम्रो गर्यो नराम्रो गर्यो त्यसको समीक्षा त नेपाली जनताले गर्नेछन्। हामीलाई जहाँसम्म विश्वास छ केपी ओलीको नेतृत्वमा हामीले जो जति काम गऱ्यौँ, जो संसद विघटन होइन, यो यसको अर्थले नेपाली जनतालाई के प्रभाव पर्यो त होइन? कुनै राजनीति विशेषलाई, कुनै दल विशेषलाई कसैले मन्त्री हुन पायो पाएन यो कुरामा असर पर्यो होला, तर नेपाली जनतालाई अहिले संसद चाहिँ पुनर्स्थापना भयो त नेपाली जनताले के पायो त? 3 महिनासम्म सरकार नपाएर बस्यो होइन। आज तपाईँको विकास निर्माणको गतिविधिहरू अवरुद्ध छन् होइन, धेरै विकास आयोजनाहरू रोकेर राखेको छ यो सरकारले, अहिलेको सरकारले। अब असुरक्षा त्यत्तिकै बढेर गएको छ होइन, अन्तर्राष्ट्रिय सम्बन्ध पनि झन्झन क्षीण हुँदै गएको देखिन्छ, राम्रो खालको चाहिँ परिस्थिति देखिरहेको छैन। त्यसैले यो पुनर्स्थापित भयो, के सिङ जुरो उमारिदियो त नेपाली जनताको लागि होइन? हिजो केपी ओलीले विघटन गर्दा के भाँचिएको थियो होइन, अथवा अहिले पुनर्स्थापित भयो त कुन चाहिँ सिङजुरो उमार्यो त, झन्झन चाहिँ खुस्किँदै गएको देखिन्छ। त्यसो भएको कारणले हामीले जनतालाई नै पावरफुल हो, जनताकै हातमा छ सबै कुरा, त्यसले जनताको अभिमत जाँचौँ भन्ने हिसाबले हामी गएका हौँ। र त्यो कुरा अब खैर केही अगाडि हुन्थ्यो होला, अब केही पछाडि सर्ने भयो। त्यसैले यो कुरामा हामीलाई कुनै अब कन्फ्युजन पनि छैन कि नेपाली जनताले हामीले गरेका र जति बेलासम्म हामी रह्यौँ सरकारमा हामीले गरेका क्रियाकलापहरू जनतालाई थाहा छ र हामी लिएर पनि जान्छौँ ती कुराहरू जनताको बिचमा फेरिस्त लिएर जान्छौँ।
हजुर।
र हामीलाई के विश्वास छ भने आगामी नेतृत्व, आगामी निर्वाचन केपी ओलीको अगुवाईमा हामी पुनः बहुमत प्राप्त गरेर फर्किन्छौँ भन्ने विश्वास छ हामीलाई।
जस्तो अहिले जुन प्रधानमन्त्री सेवा सरकार छ उहाँले पहिलो, दोस्रो, तेस्रो खोपलाई प्राथमिकता दिनुभएको छ, तथापि यसअघि यहाँहरूले नै सरकारको नेतृत्व गरिरहनु भएको थियो। यो जुन स्वास्थ्य चाहिँ संवेदनशील विषय छ, यो विषयमा चाहिँ अहिलेको सरकारले केही काम गरिरहेको छ अथवा यहाँहरूले गरिरहनु भएको काम केही रोकिएको त्यस्तो प्रभाव परेको छ?
यस्तो भयो त्यो उहाँलाई कस्तो भयो भने अब योभन्दा अगाडि म पनि स्वास्थ्यमा थिएँ, 19 दिन मन्त्री भएको थिएँ।
जिम्मेवारीमा। हजुर।
जति बेला खोप सम्बन्धी सबै कामहरू हामीले सम्पन्न गऱ्यौँ, खोप सम्बन्धी सबै सम्झौताहरू, सबै खोप खरिद प्रक्रियाहरू र खोपका अनुदान प्राप्त गर्ने सम्झौताहरू सबै काम हामीले सम्पन्न गरेर राखेका थियौँ।
हजुर।
र त्यस पछाडि हामी सरकारबाट हट्यौँ र त्यही हामीले सबै प्रक्रिया पुर्याइराखेको खोप लिएर आएर लगाउने उहाँले पहिलो, दोस्रो, तेस्रो प्राथमिकता पनि खोपै हो भने पनि आखिर हामीले सबै व्यवस्थापन गरिरहेको खोपलाई ल्याएर लगाउने हो।
हो।
हामीले चाहिँ के भनेका थियौँ भने त्यो खोप प्राप्त गरेर हामी कार्तिक मसान्तसम्म 100% नेपाली जनतालाई खोप लगाउँछौँ भन्ने तयारीमा हामी थियौँ।
हजुर।
उहाँहरू कार्तिक मसान्तलाई अब चैत्र मसान्तमा सार्नु भएको छ। चैत्र मसान्तसम्म पनि अब त्यो हामीले सबै सम्झौता गरिरहेको खोप पनि ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो हेर्नै बाँकी छ। अहिलेको प्रक्रिया हेर्दा ल्याउन सक्ला जस्तो लाग्दैन उहाँहरूको गतिविधि, उहाँहरूको क्रियाकलापहरू हेर्दाखेरि। र ठिक्क पारिरहेको खोप जुन चाहिँ तपाईँको ल्याएर लाउन मात्रै बाँकी हो भन्दा त्यस्ता खोपहरू समेत ल्याएर लाउन पनि उहाँहरू सकिरहनु भएको छैन। र नेपाली जनतामा अझै बढी चाहिँ यो कोरोना सङ्क्रमणको चाहिँ
हजुर।
डर अझै बढ्दै गएको छ, अझै सङ्क्रमण दर चाहिँ अलिअलि बढ्दै गएको देखिन्छ। र खोप ल्याउने कुराहरूमा बरु विगतमा हामी सरकारमा हुँदाखेरि कतिपय मित्र राष्ट्रहरूलाई अहिले खोप नदेऊ भनेर अपराधपूर्ण कामहरू गरेका थिए उहाँहरूले होइन। अब त्यो भोलि भविष्यमा खुल्दै जान्छ यस्ता कुराहरू होइन, गुहारेर अहिले खोप नदेऊ भनेर त्यो खोप नपाउनको कारणले कोही एकजना नेपाली जनताको जीवन गुम्यो भने त यो त धेरै ठुलो चाहिँ अपराध भयो भन्दा यस्ता अपराधपूर्ण काममा पनि उहाँहरू लाग्नुभयो।
हजुर।
तर पनि हामीले अब खोप चाहिँ प्राप्त गर्ने कुरामा हामीले प्राप्त गऱ्यौँ र के के प्राप्त हुनुपर्ने खोपहरू पैसै तिरिसकेको खोप पनि प्राप्त भएनन् विगतमा।
हजुर।
त्यसका प्रभाव पनि होला, केही प्रभावहरू होलान्, तर पनि यस्तो कुराहरूमा हामीले धेरै ठुलो रूपमा लिएनौँ र हामीले खोप ल्याउनको लागि चाहिँ एकदमै मेहनतपूर्वक लाग्दाखेरि हामीले सबै कुराहरू प्रक्रिया पुरा गऱ्यौँ र नेपाली जनताको जीवन रक्षाको लागि गर्नुपर्ने दायित्व र जिम्मेवारी हामी सरकारमा हुँदा हामीले पुरा गरेका छौँ र त्यो दायित्व र जिम्मेवारी अहिले त अब सरकार अर्को भएको हुनाले उहाँहरूले जिम्मा लिनुपर्छ र तर जुन रफ्तारमा उहाँहरूले चाहिँ गर्नुपर्ने हो त्यो चाहिँ पुरा गरिरहेको हामीले देखेका छैनौँ।
कुराहरू पनि सुनियो नि, यो विषयमा के भन्न चाहनुहुन्छ? जस्तो यत्रो महामारीको समयमा अनि यहाँले पनि एकपटक अब स्वास्थ्य मन्त्रालय यसअघि सम्हाल्नु भएको, त्यो चाहिँ खास के कारणले त्यस्तो हुँदो रहेछ कि किन यस्तो खालको विसङ्गतिहरू हल्लामा आउँछ?
अब यस्तो हो, कस्तो हुँदो रहेछ भने हाम्रो खरिद ऐनमा केही समस्याहरू छ र केही मान्छेहरूले खरिद प्रक्रियामा भाग लिने मान्छेहरूले केही तलमाथि गरौँ भने गर्न सक्ने खालको प्रावधानहरू त्यहाँ देखिन्छ र त्यसैले यस्ता चिजहरूलाई बेलैमा अब ऐनमा संशोधन जरुरी छ र अरबौँको खरिद हुनुपर्छ स्वास्थ्यमा, हैन।
हजुर हजुर
अब खरिद अनुसारको अहिले पनि स्वास्थ्य मापदण्डहरू, स्वास्थ्य हस्पिटलहरूका चाहिँ अपग्रेडिङहरू सम्भव देखिरहेको छैन।
हजुर
अब हामी त अब विविध कारणले टाइममै बाहिर निस्क्यौँ, होइन। म त 19 दिन मात्रै भएको हो र यद्यपि 19 दिन हुँदा पनि एउटा लक्ष्य लिइएको थियो कि अब छिटै हामी 100% नेपाली जनताको उपचार निःशुल्क गर्न सकिन्छ भनेर एउटा अध्ययन सुरु गरिएको थियो र त्यो अध्ययन रिपोर्ट यदि राम्रो भएको हो भने हामी अलिक कन्टिन्यू नेकपा एमाले सरकारमै रहिरहँदा स्वास्थ्य हामीले चलाइरहँदाखेरि हामीलाई के विश्वास छ भने नेपाली नागरिकलाई उनीहरूको जुनसुकै खालको रोग लागोस्, जतिसुकै खर्च लागोस्, त्यो कुरालाई एउटा सिस्टमले निःशुल्क उपचार गर्ने विधि चाहिँ पद्धति विकास गर्न सकिन्छ भन्ने हामीलाई विश्वास थियो र हामी त्यो तयारीमा थियौँ।
हजुर हजुर
अब त्यो काम त जसले गर्दा पनि हुन्छ, अहिलेको सरकारले गर्दा पनि हुन्छ, केही फरक परेन, होइन, सक्नुहुन्छ। जान्नु भएन, सिक्न चाहनुहुन्छ भने हामी तयारै छौँ, सिकाइदिन तयार छौँ। पछिलाई भनेर हामी साँच्न चाहँदैनौँ, हामी सरकार आएर गरौँला भन्न पनि चाहँदैनौँ। राम्रो काम जसले गर्दा पनि हुन्छ। कसरी गर्नुहुन्छ भनेर सिक्न आउनुहुन्छ भने त पूर्व स्वास्थ्य मन्त्रीको हिसाबले मै बताइदिन्छु, होइन, किनभने यो तरिकाबाट सम्भव छ भनेर। र अर्को एउटा चाहिँ तपाईँले भन्नै हाल्नुभयो, अरबौँको खरिद हुन्छ तर सरकारी हस्पिटल फेरि पनि अव्यवस्था छ, फेरि पनि इक्विपमेन्ट पुग्दैन। सरकारी हस्पिटलमा खरिद गरिएका इक्विपमेन्टहरू बिग्रेर बसेको छ, के कारणले बिग्रेर बसेको छ, यस्ता धेरै चिजहरूको बारेमा अनुसन्धान जरुरी छ। र हामीले चाहिँ के थालेका थियौँ भन्दा सबै सरकारी अस्पतालहरूमा अब चाहिँ कुनै पनि खरिद चाहिँ अथवा कुनै पनि इक्विपमेन्टहरू चाहिँ जोड्नुपर्ने बाँकी छैन भन्ने हिसाबले यो कोरोनाकै नाम गरेर भए पनि सबै जिल्ला अस्पताल तहसम्मलाई पनि चाहिने आवश्यक पूर्वाधार पुर्याउनुपर्छ भनेर हामीले त्यो प्रक्रिया थालेका थियौँ र अब पछि आउने साथीहरूले त्यसलाई कन्टिन्यू दिन सक्नु भएन। र यस्तो कोरोनाको महामारीको बेला, यस्तो स्वास्थ्यको चाहिँ थ्रेट भइरहेको बेला स्वास्थ्य मन्त्रालय पनि लामो समय खाली भयो, होइन, खाली भयो। एकजना स्वास्थ्य राज्य मन्त्रीको भरमा चलाइराख्नु भएको थियो, जबकि उहाँलाई कतिपय निर्णायक तोक लाउने अधिकार हुँदैन। अनि उहाँले अलिअलि काम सिक्दै हुनुहुन्थ्यो, बरु उहाँलाई नै यसो अपग्रेड गरेर फुल मन्त्री गरे भने किन उहाँले काम सिकिसक्नु भएको थियो होला, अनि उहाँलाई अहिले कता विभागै नदिएर थन्क्याइदिनु भएको छ।
हजुर।
मतलब यो खालको अव्यवस्था, मान्छेको उचित व्यवस्थापन पनि नगरेर जसरी चलाइराखेको छ, यसले हेर्दाखेरि स्वास्थ्यमाथि पनि उहाँहरूले चाहिँ जुन संवेदनशीलता अपनाउनु पर्ने हो त्यो संवेदनशीलता उहाँहरूमा देखिएन।
जस्तो सरकार र संसदकै कुरा गर्दाखेरि एमाले निरन्तर विरोध जनाएका कारण संसद सुचारू हुन पाएन नि त, यहाँहरूले निरन्तर विरोध गरेर अलोकतान्त्रिक गतिविधि देखाउनु भयो भन्ने आरोप छ, के भन्नुहुन्छ?
यो चाहिँ कस्तो हो भने हामी यो मुलुकको पहिलो पार्टी, भर्खर लगभग 3.5 वर्ष सरकारको अगुवा गरेको पार्टी, अहिले पनि कुनै एउटा सिङ्गल दल र एमाले जाँच्ने हो भने उसको भन्दा डबल सिट भएको पार्टी, होइन।
हजुर। हजुर
अब यो पार्टीलाई आउट गरेर, यो पार्टीसँग सहमति नगरेर कोही अगाडि बढ्न खोज्छन् भने हामीले इन्डिभिजुअली राखेको कुराहरू कसैले सुनेन, त्यसैले हामीले चाहिँ त्यो कुरालाई पार्लियामेन्टमा सामूहिक रूपमा हामीले हाम्रो अभिव्यक्ति राखेका हौँ। सामूहिक रूपमा अभिव्यक्ति राख्ने प्रक्रियामा प्रारम्भ भयो।
हजुर।
पहिलो पनि भनेका थियौँ हामीले यसरी चाहिँ प्रक्रिया अगाडि बढ्ने स्थिति बन्ला है, बेलैमा सचेत हुनुहोस् है भनेर हामीले सचेत पनि गराएका थियौँ।
तर वर्तमान सरकार सचेत भएन। त्यसपछि अलि सामूहिक रूपमा हामीले संसदमा आफ्नो दृष्टिकोण राखेका हौँ र सामूहिक रूपमा दृष्टिकोण राख्दाखेरि अलिअलि हामी उभ्यौँ होला, नारा लगायौँ होला, होइन। अब त्यसले अवरोध भयो त भन्दाखेरि अवरोध त मान्नु हुँदैन रहेछ। फेरि उहाँहरूले अवरोध त मान्नु भएन त्यसलाई। कानुनी हिसाबले, संवैधानिक हिसाबले तपाईँको चाहिँ एक तिहाई सांसदहरू त्यहाँ उठेर मात्रै विरोध गर्दा पनि त्यो अवरोध हुन्छ, त्यो बैठक बन्द गर्नुपर्छ र अनि त्यसपछि बैठक सुचारू गर्नलाई छलफल गर्नुपर्छ, छलफलबाट निस्केको निष्कर्षको आधारमा बैठक चल्नुपर्छ। तर उहाँले चलाउनु भयो बैठक त कसरी अवरोध मान्ने, जबकि उहाँहरूलाई चाहेको विधेयक त पास गर्नुभयो नि, बजेट त पास भन्नुभयो। बजेट किन पास भन्नुभयो भन्दाखेरि बजेटमा केही यस्ता प्रावधानहरू थिए जुन चाहिँ कतिपय जस्तो स्रोत नखुलेका अकुत सम्पत्ति, काला धनहरू थिए, त्यसलाई तपाईँको चाहिँ चोख्याउने उद्देश्यका साथ बजेट आज यो एक हिसाबले भन्दा आर्थिक अराजकता छ र यो गर्नको लागि त उहाँहरू चाहिँ रोस्टममा पुगेर हाम्रो अवरोधको बीच पनि कता कताबाट लुकेर गएर भए पनि रोस्टममा पुगेर पढ्न भ्याउनु भयो, होइन। अब पास भयो त भन्नुभयो उहाँहरूले, होइन। त्यसो गर्न त सक्दो रहेछ नि त, उहाँहरूले अवरोध त मान्नु भएन त त्यति बेला, होइन। अनि त्यस पछाडि किन हामीले सामूहिक रूपमा राखेको आवाजलाई उहाँहरूले अवरोध भन्ने? किनभने उहाँहरूले त्यसलाई अवरोध नमानिकन बजेट त पास गर्नुभयो, कालाधनलाई सेतो बनाउनुको लागि राखिने प्रावधान सहितको बजेट चाहिँ पास गराउनु भयो उहाँहरूले। त्यसो भएको हुनाले तर उहाँहरूलाई कतिपय कानुनहरू जरुरी थिएन। रेल भन्न साथ केपी ओलीको अनुहार देख्नुहुन्छ उहाँहरू, होइन। अनि अब रेल कानुन चाहिँ, रेल सम्बन्धी कानुन चाहिँ अब उहाँहरू त्यसलाई त्यतिकै उडाइदिनुहुन्छ, होइन। अब महिला हिंसा सम्बन्धी कानुनहरू उहाँहरूलाई अगाडि बढाउन सक्नुहुन्न, उहाँहरू हामीलाई देखाउनुहुन्छ, हामीले अवरोध गर्यो। हामीले त त्यो कानुन चाह्यो भनेर अध्यादेश लिएर आएको, त्यो कानुन चाहिँ सबै लिएर आऊ, फर्स्ट डे नै लिएर आऊ भन्यौँ नि, तर फर्स्ट डे ल्याउनु भएन। फर्स्ट डे होइन, सरकार चलेको आज कति भइसक्यो, होइन, अब 3 महिनाभन्दा बढी भइसक्यो, अब 3.5 महिना हुन लागिसक्यो, ल्याउनुहुन्न त्यो कानुनहरू, त्यतिकै त्यो कानुनको चाहिँ म्याद गुजारिदिनुहुन्छ, होइन। अब एसिड आक्रमण सम्बन्धी कानुनहरू, नागरिकता कानुनहरू, यो चाहिँ सबै म्याद गुजारिदिनुहुन्छ उहाँहरूले। जुन मुलुकलाई चाहिन्छ, नेपाली जनतालाई चाहिन्छ, त्यो कानुन म्याद गुजार्नुहुन्छ। उहाँहरूको कतिपय हिजो चाहिँ सायद द्वन्द्वकालमा जम्मा गरेका केही पैसाहरू होलान्, सम्पत्तिहरू होलान्, जसलाई अलिकति व्हाइट गर्नु छ उहाँहरूले, बाहिर लिएर आउनु छ। त्यस कारणले उहाँहरूले यो बजेट लिएर आउनु भएको छ। तर हामी प्रष्ट छौँ, हामी हेरिरहेका छौँ ककसका के के सम्पत्ति कसरी बाहिर आउँदो रहेछ, त्यसको हिसाब किताब हुन्छ।
यस खालको अभ्यासले कालान्तरमा कस्तो प्रभाव पर्ला? जस्तो प्रतिपक्षले निरन्तर विरोध गरिरहने, सरकारले सबै कुरा पास गरिरहने, अथवा सरकारले पास गरिरहने, प्रतिपक्षले विरोध जनाइरहने, यसको चाहिँ अर्थै नभएको जस्तो।
होइन। अब त्यसैले त अहिले जुन ढङ्गले अब एउटा प्रतिपक्षी पार्टी, जुन मैले अघि नै भने कि एउटा मुलुकको पहिलो पार्टी नेपाली जनतामाथि अपमान गरिरहेको छ उहाँहरूले।
हो।
किनभने नेकपा एमालेमाथि नेकपा एमालेको आवाज नसुन्ने भने नेकपा एमालेलाई मतदान गर्ने लाखौँ नेपाली जनताको आवाज उहाँले सुनिरहनु भएको छैन। एमाले सिङ्गो एमाले पार्टी मात्र होइन नि त, उसलाई एमाले पार्टीलाई एमाले पार्टी बनाउने भोट हाल्ने लाखौँ जनता छन् नि, त्यो जनताको प्रतिनिधित्व हामी गर्छौँ र त्यो जनताको आवाजमाथि चाहिँ उहाँहरूले नसुन्ने गरी अगाडि बढेको छ। हामीले फेरि केही भनेको पनि छैनौँ। हामीले जम्मा जम्मी के भने भने ल बसौँ, छलफलमा बसौँ, छलफलमा बस्दा तपाईँहरू सत्ता पक्षको हिसाबले बस्नुहोस्, हामी प्रतिपक्षको हिसाबले बस्छौँ, दुईवटा पक्ष भएर छलफल हुन्छ, वार्ता हुन्छ, यसमा बसौँ भनेर पटक पटक भनेका छौँ, फर्स्ट डेदेखि भनेका छौँ हामीले। अनि अवरोध त उहाँहरूले चाहिँ त्यो छलफलमा नबसेर अवरोध त उहाँहरूले गरिराख्नु भएको छ। चाहिने कुरा लुसु लुसु पास गराउनुहुन्छ, होइन, छापामार शैलीमा गएर भए पनि पास गराउनुहुन्छ। उहाँहरूलाई जुन चाहिँदैन, नेपाली जनतालाई चाहिने कुरा उहाँहरूले फेल गराउनुहुन्छ अनि हामीलाई दोष लगाउनुहुन्छ। त्यसैले यो सबै चिज लिएर आऊ त, सबै कानुन लिएर आऊ त, हामीले त्यो अगाडि बढाएका कानुनहरू हामी कहाँनिर विरोध गर्छौँ? हामी त समर्थन गर्छौँ नि, होइन? हामीले त नारा जुलुस पनि त गर्नु पर्दैन नि त्यसो गर्नलाई, तर उहाँहरूले ल्याउनुहुन्न। त्यस कारणले हामीले त्यहाँनिर चाहिँ सामूहिक आवाज दिएका हौँ।
जस्तो अब एक दुईवटा मात्रै कुरा, जस्तो नेकपा एमालेको लामो समय विभाजित भयो, विभाजन हुने अवस्थामा पुग्यो, दुर्घटनामा पर्यो, यसलाई चाहिँ कसरी समीक्षा गर्नुभएको छ? यहाँको विधान महाधिवेशनमा पनि त्यसको धेरै समूहमा छलफल भयो। अब यो विषयमा चाहिँ यहाँले व्यक्तिगत रूपमा अथवा पार्टीगत रूपमा कसरी अहिले आजको दिनमा के समीक्षा भइरहेछ त्यो विषयमा पनि भनिदिनु।
विधान महाधिवेशनमा त्यसको राम्रो समीक्षा भयो कि तलबाट देशभरिबाट आएका हजारौँ प्रतिनिधिहरूले त्यहाँ आफ्ना दृष्टिकोणहरू राखे र त्यो दृष्टिकोण त्यहाँ सबै तलबाट आएको अभिव्यक्तिहरू, उहाँहरूले ल्याएको अनुभवहरू सुन्न पाउँदा हामी पनि उत्साही भयौँ र महाधिवेशन जुन भव्यतापूर्वक सम्पन्न गरेर फर्क्यौँ, अझ थप उत्साह बोकेर साथीहरू फर्किनु भएको छ, प्रतिनिधिहरू। र अहिले पार्टीभित्र जुन खालको समस्या देखा पर्यो, केही साथीहरू बाहिर निस्किनु भएको छ, धेरै दिन अब बाहिर बस्नुहुन्न उहाँहरू, धेरै दिन बाहिर बस्नुहुन्न। अब केही नेतै तहको साथीहरू अलि अब अप्ठ्यारो मान्लान् होइन, तर पनि तपाईँको चाहिँ कार्यकर्ता तहका साथीहरू धेरै दिन त्यसरी अलग भएर बस्नुहुन्न, त्यो एमालेकै सदस्यता नवीकरण गर्नुहुन्छ।
हजुर।
र अहिले हामीले सदस्यता नवीकरणको प्रकृति हेर्दाखेरि करिब 2% जति साथीहरूले नवीकरण गर्नुहुन्न भन्ने चाहिँ हाम्रो प्रारम्भिक चाहिँ आकलन आएको छ देशभरिबाट तथ्याङ्कहरू हेर्दाखेरि। नत्र भने हाम्रो चाहिँ सदस्यहरूले, पार्टीका सदस्यहरूले नवीकरण धमाधम गरिरहेका छन्। र यसरी हेर्दाखेरि यो पार्टीभित्र देखिएको यो समस्यामा हामीले धेरै ठुलो तात्विक फरक पर्ने जस्तो चाहिँ हामीलाई लागेको छैन। त्यो तथ्याङ्कले पनि त्यस्तो देखाउँछ कि केन्द्रमा उहाँहरूले जसरी तसरी अब कारवाही गरेकै मान्छेको समेत शनाखत गरेर यो यसैले त हामीले सत्तापक्ष र प्रतिपक्ष वार्ता गरौँ भनेको हो नि त, यो नचाहिँदा जे जे गरे यो सबै विषय उप छलफल गरौँ, हामीले त्यही भएर भनेको हो। त्यो प्रक्रियाबाट चाहिँ उहाँहरूले जसरी तसरी 20% पुर्याउनु भयो होइन, केन्द्रीय कमिटीमा 20%, संसदीय दलमा त त्यो पनि पुगेन, त्यही भएर वा राखेर गर्नुभयो उहाँहरूले। अब त्यो कुरालाई स्थानीय तहमा जाँदाखेरि त्यही 6 पोइन्ट चान्चुन त्यो एराउन्ड 7% हाराहारीमा उहाँहरूको रह्यो। र मैले अघि नै भने सदस्य तहमा जाँदाखेरि 2% चाहिँ असर देखिन्छ र अब भोलि मतदातै तहमा जाँदा त्योभन्दा पनि तल घट्ने स्थिति बन्छ होला। र पार्टीभित्र चाहिँ अब हामी कस्तो देखियो भने नेकपा एमाले चाहिँ हामी सिङ्गो एमाले मात्र भन्दा पनि त्यो एमालेभित्र हामी एकीकरणको स्वरूप छ हामीसँग, हामी चाहिँ एकीकृत स्वरूप हो। र त्यसो भएको हुनाले जुन मैले भने 2% जुन असरको कुरा गरेँ कि यो त हामी हिजो एकीकरण प्रक्रियाबाट माओवादीपट्टिबाट चाहिँ आउनुभएका कमरेड बादलको नेतृत्वमा रहेका साथीहरू जो आज एमालेकरण हुनुभएको छ, अर्थात् हामी एकीकृत पार्टीमा छौँ। र त्यसरी हेर्दाखेरि त्यो क्षति पनि हामी त्यहाँबाट पूर्ति होइन, त्यो त बोनससहितै हामी प्राप्त गर्छौँ भन्ने देखिन्छ। त्यसले हेर्दाखेरि हामीले खासै यो विभाजनको अर्थात् पार्टी अब विभाजन भन्ने स्थिति पनि छैन, केही साथीहरू असन्तुष्ट भएर बाहिर निस्किनु भयो, त्यसको चाहिँ असर चाहिँ अब धेरै रहन्छ जस्तो लाग्दैन।
जस्तो यहाँले एउटा एप्स ल्याउनु भएको थियो, हजुरले नै हो कार्यक्रममा त्यसको सार्वजनिक गर्नुभएको थियो, त्यो एप्सको प्रभावकारिता सञ्चालन के भइरहेछ अहिले त्यो विषयमा?
यसको चाहिँ हामी टेक्निकल पाटोहरू अहिले यस जिल्ला तहका चाहिँ पार्टीका छनौट गरिएका व्यक्तिहरूमाथि हामी ट्रेनिङ चलाइरहेका छौँ। त्यसको सञ्चालन कसरी हुन्छ, त्यसको अपडेट कसरी हुन्छ, पार्टी सदस्यहरूलाई त्यहाँभित्र कसरी इन्क्लुड गरिन्छ, यो सबै कुराहरूको ट्रेनिङ सुरु भएको छ। र त्यो पार्टी सदस्यहरूको बिचमा चाहिँ जाने विषय भएको हुनाले आम सार्वजनिक विषय हुँदैन र त्यो पार्टी सदस्यहरूको र सार्वजनिक रूपमा कसैले त्यो एप्स चाहिँ डाउनलोड गरेर हेर्न चाहनुहुन्छ भने त्यो सदस्यले भित्र कतिपय चाहिँ पार्टीका डकुमेन्टहरूसम्म नि प्रवेश एसेस पाउँछ, तर आम सर्वसाधारणले चाहिँ पार्टीको कतिपय डकुमेन्टहरू, दृष्टिकोणहरू, पार्टीका चाहिँ घोषणापत्रहरू होइन, पार्टीको चाहिँ कुनै बेला हामी प्रेस विज्ञप्ति जारी गर्छौँ, त्यस्ता चिजहरू चाहिँ पाउने गरी पनि हामी राख्छौँ। तर अहिले चाहिँ इन्टरनल पार्टी जीवनमा पार्टी सदस्यहरूलाई एउटा सञ्जालभित्र ल्याउनको लागि बनाइएको हुनाले हामी पार्टी सदस्य बिचमा अहिले ट्रेनिङको प्रोसेसमा छौँ र त्यसलाई चाहिँ हामी एकदमै पार्टीभित्र पार्टीको आन्तरिक जीवनमा, पार्टीको आन्तरिक डकुमेन्टेसनमा चाहिँ प्रयोग गर्ने गरी डेभलप गरिएको।
जस्तो एउटा जनजीविकाको सवाल अन्त अन्तमा यो अहिले जुन पानी मौसम पानी वर्षा भइरहेछ, यसले बाढी पहिरो डुबानको समस्या फेरि पनि देखिएको छ। सिन्धुपाल्चोक लगायत आज डडेलधुरामा पनि यस्तो खालको समस्याहरू विभिन्न देशका विभिन्न क्षेत्रमा त्यो छ। त्यो विषयमा चाहिँ राज्यले के गर्नुपर्छ भन्ने यहाँको व्यक्तिगत सुझाव छ?
यो चाहिँ अब म अलिकति यो ग्लोबल वार्मिङको विषयलाई लिएर अलिअलि अध्ययन गर्ने गर्छु।
र यो हामी क्लाइमेट चेन्जको इस्युमा पार्लियामेन्ट्री एउटा फोरमको म संयोजक पनि हुँ र त्यो सम्बन्धी इन्टरनेसनल फोरमहरूमा छलफल पनि गर्ने गर्छु।
हजुर।
कहिलेकाहीँ भर्चुअल छलफलहरू हुन्छ, म भाग लिने गर्छु।
हजुर।
त्यसो हुँदा अहिले नेपालको चाहिँ यो बाढी, यो पहिरो चाहिँ यो ग्लोबल वार्मिङको असर हो र नेपालको हिमालको जुन हिमरेखाभन्दा हाम्रो ग्लोबल वार्मिङको कारणले हिमरेखा माथि माथि सर्दै गयो र हाम्रो चाहिँ नेपालको हिमालहरू चाहिँ यो हिमालय रेन्ज चाहिँ अलिक कलिलो रेन्ज नै मानिन्छ, यो धेरै पछि उठेको हो।
हो।
त्यसो भएको हुनाले त्यो चाहिँ एकदम कडा चट्टान छैन र तर पनि हामी चाहिँ त्यहाँ हिउँ जम्ने कारणले त्यसलाई समातेर राखेको हो। र जब तपाईँ चाहिँ हिउँ पग्लिन थाल्यो, अब त्यो डाँडामा हिउँ जम्न छोड्यो र पानी पर्यो भने सिधै बग्न थाल्यो। हिजो हिउँ पर्थ्यो, हिउँ जम्थ्यो र त्यसले कक्रक्क समातेर राख्थ्यो, तर अब त्यो चाहिँ त्यो स्थिति रहेन। त्यसो हुँदाखेरि मेलम्चीको जस्तो बाढीहरू अरू धेरै ठाउँमा सम्भावना छ।
हो।
त्यसैले हाम्रा विकास सम्बन्धी सोच्ने अवधारणामा केही चेन्ज जरुरी छ र हामी खोला किनारलाई बेस बनाएर हिजो डेभलपमेन्टहरू सुरु गऱ्यौँ, बाटाघाटाहरू बनायौँ र बस्ती पनि हिजो बरु हाम्रा बाबुबाजेहरूले पुर्खाहरूले जानेकै थियो, गाउँमा बस्थे, बेसीमा खेत हुन्थ्यो। तर अब हामीले चाहिँ के जानेनौँ भन्दा हामी गाउँ छोडेर बेसीमा सर्यौँ, सडक पनि हामीले त्यहीँबाट लग्यौँ अनि सडक खोलाले लग्यो भनेर हामी चिच्याउँछौँ होइन।
हो।
त्यसो भएको हुनाले यसलाई अब हिजो कुनै बेला अब पुर्खा अब अथवा होइन 100, 200, 500 वर्ष अथवा कति वर्ष अगाडि पनि त्यस्तै बाढीहरू गए होलान्, जसको कारणले गर्दा हाम्रो पुर्खाहरू माथि गाउँमा बस्थे र बेसीमा खेत हुने चलन थियो। तर अब अहिले पछिल्लो कालमा हाम्रो पुस्ता आएपछि हो हामीले अलिकति बिगार्यौँ होइन।
हजुर।
त्यसैले यदि ग्लोबल वार्मिङको असर त्यही ढाँचामा पर्दै जाने भने मेलम्ची जस्तो बाढीहरू अरू धेरै नदीमा आउन सक्ने सम्भावना हुन्छ र त्यस्तो कुरालाई न्यूनीकरण गर्नको लागि यो चाहिँ अन्तर्राष्ट्रिय रूपमै हामीले यो ग्लोबल वार्मिङसँग सम्बन्धित विषयलाई लिएर, क्लाइमेट चेन्जको विषयलाई लिएर नेपालले लिड गर्नुपर्छ र सेभ हिमालय, हामीले हाम्रो हिमालय जोगाउनै पर्छ र हाम्रो हिमालको हिमालय जोगाउन सकिएन भने हिमालय रेन्जको बेसमा मानव सभ्यता चाहिँ करिब 3 अरब मान्छे बस्छन्, नेपाल मात्र होइन।
हो। हो।
त्यो सबै मान्छेको चाहिँ जीवनमाथि खतरा उत्पन्न हुन्छ। त्यसो भएको हुनाले यो हिमालय जोगाउने कुरा नेपाल राष्ट्रलाई मात्र ध्यानमा राखेर होइन, 3-4 अरब मान्छेको चाहिँ जीवन रक्षासँग जोडेर हामीले हेर्न जरुरी छ।
हजुर।
र यो कुरा सामान्य नेपालको मात्र विषय पनि होइन, हो नेपालले यो विषयमा लिड गर्नुपर्छ र त्यो नेतृत्व नेपालले गरेर अन्यलाई पनि ध्यान आकर्षण गराएर हामीले चाहिँ यो हिमालय रेन्जलाई जोगाउन जरुरी छ र त्यहाँ पर्ने हिमाल यो ग्लोबल वार्मिङ हुन नदिनको लागि होइन अपनाउनु पर्ने उपायहरू, यो तमाम चिजहरूलाई हामीले ध्यान दिनु जरुरी छ।
हजुर।
त्यसो भयो भने हामीले चाहिँ अन्य क्षति त हुन्छ तर मानवको क्षति चाहिँ हुनबाट चाहिँ हामी जोगाउन सक्छौँ।
हजुर।
बेलामा सचेत भयौँ भने मानवीय क्षतिबाट जोगिन सक्छौँ। फेरि मानव भन्ने चाहिँ कस्तो हो भने यो मानव चाहिँ बाँचेपछि उसैले गर्छ फेरि सबै कुरा।
हजुर।
पहिलो कुरा बाँच्ने कुरा हो, मान्छे बाँच्ने कुरा हो। मान्छे बाँचे पछाडि आज क्षति हुन्छ, भोलि उसले उठाउँछ। त्यो चाहिँ मान्छेको एउटा गुण हो, मान्छेको एउटा क्षमता पनि हो। त्यसैले अब यस्ता बाढी पहिरोहरू आयो के भयो भनेर अब कराएर बस्ने भन्दा, कसले कसैलाई दोष लाउने भन्दा यो विशाल क्षति हो। जस्तो मेलम्चीको क्षति चान्चुन क्षति होइन। अब यस्तो क्षति कम गर्ने हो, प्रकृतिसँग मिलेर बस्ने हो, प्रकृतिसँग लडाइँ लडेर होइन, प्रकृतिसँग मिलेर बस्ने हो। त्यसैले मिलेर बस्नको लागि उसँग अलिकति जोगिनु पनि जरुरी छ र त्यसो गर्नको लागि हामीले गर्नुपर्ने विकासको कतिपय अवधारणामा नयाँ चेन्ज जरुरी छ।
हुन्छ। हुन्छ, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। आगामी महाधिवेशनमा यहाँको व्यक्तिगत केही तयारी छ भने अन्तमा त्यो सार्वजनिक अथवा भन्न सक्नुहुन्छ।
अनि हामी त अब महाधिवेशन एकदम भव्य रूपमा गर्छौँ र देशभरिका अब प्रतिनिधिहरू छनौटको प्रक्रियाहरू सुरु हुन्छ र हामी छिट्टै पार्टीको केन्द्रीय कमिटीको बैठक बसेर महाधिवेशन सम्बन्धी सम्पूर्ण कुराहरू अगाडि बढ्छौँ।
हजुर। हजुर।
त्योभन्दा अगाडि हामीले वडा र पालिका अधिवेशनहरू सम्पन्न गर्छौँ र त्यो सम्पन्न गर्न साथ केन्द्रीय कमिटीको बैठकले महाधिवेशन सम्बन्धी सम्पूर्ण प्रक्रियाहरू अब अगाडि बढ्छ। र हामी चाहिँ अब महाधिवेशनलाई कुनै पनि महाधिवेशनहरू राजनीतिक दलको लागि त्यो राष्ट्रिय पर्व नै हो र त्यो पर्वको रूपमा हामी चाहिँ एकदमै भव्यतापूर्वक नै गर्छौँ र त्यहाँबाट फेरि खुसीको साथ हामी एउटा नेतृत्व चयन गर्छौँ, त्यो प्रक्रियामा अगाडि बढ्छौँ। र हामी जहाँसम्म लाग्छ कि एउटा व्यवस्थित राजनीतिक पार्टी, व्यवस्थित दृष्टिकोण भएको र व्यवस्थित नेतृत्व भएको पार्टी, त्यसले मात्र मुलुकलाई लिड गर्न सक्छ भन्ने विश्वास हामीलाई छ।
हजुर। हजुर।
त्यसो हुनाले हामी चाहिँ त्योतर्फ उन्मुख छौँ।
हस्, धन्यवाद।
धन्यवाद।